मेरो चाहिँ खास चाहिँ मूल चाहिँ विक्रम दा कमानको हो, बाबा बाजेहरू भाटकबर कमान। अनि मैले पनि एकपल्ट चाहिँ चियान बनाउनु पर्ने स्थिति थियो, तर खै कसले भने साँच्ची नै हो होइन थाहा भएन, तर एनओसी चाहिन्छ भन्यो। अनि चियान बनाउनेलाई चाहिँ दा त्यस पछाडि त खै के गरे, परिवारले पहल गरे गरेन, मलाई चाहिँ मनै परेन त्यो चियान बनाउनु क्या। अनि आफूले गर्न सक्ने चाहिँ त्यही कविता लेख्नु त हो। अनि त्यो भएर चाहिँ बाउको चियान भन्ने कविता लेखेको थिएँ, त्यही सुनाएँ। अनि पछ्यौरी ओछ्याएर, अनि पछ्यौरी ओछ्याएर चियाको बोटमा, अनि जतनले सुताई उसलाई त्यहाँ, अनि सृष्टिकै सबैभन्दा बलियो हत्केलाहरूले अनि स्याटिस आँसु पुछेर आकाशमा जुनतिर फर्की हाम्रो बोजूले गीत गाएको होला। आफै दुईवटा पात छ, एउटा सुइरो, जिन्दगानी झरी छ रहर कुहिरो, आफै सुन फुल्ने बोटहरू नबनोस् पो पासो, सुम्पिए है तिमीलाई नै यो मेरो नासो। हाम्रो बोजूले चाहिँ त्यही कलम काट्ने खुर्पाले आफ्नो नाल काट्दै थिए गीत गाउँदै। मेरो बाउले नयाँ निधारमा आफ्नो भाग्य कोर्दै थियो गीत सुन्दै। गबाई बस्यो बादलमा नलुकी रक्ती जस्तो रातो जुन, खस्दै थियो तप तप रगत चियाको पातमा। कसम त्यो रात मेरो बोजूको रगत यो माटोमा पनि खसेको होला। बोजू, हाम्रो बोजू मरेर नि सुरेश दा फुल बन्यो, हाम्रो बोजू मरेर फुल बन्यो, हाम्रो बोजू मरेर त्यही गम्बुट बन्यो, हाम्रो बोजू मरेर त्यही टोकरी बन्यो, हाम्रो बोजू मरेर त्यही अलिकति हाजिरा बन्यो। सर हाम्रो बोजू मरेर बोनस पनि बनेन, हाम्रो बोजू मरेर त्यही अभावहरू बन्यो, हाम्रो बोजू मरेर त्यही हतार बन्यो। दिदी बिहानै मेलोमा जान अगाडि नि ऐना हेर्नुहोस् त, सायद हाम्रो बोजू मरेर नातिनी बन्यो। जसले ओठमा चकिलो लिपस्टिक कोर्छ, चियाको पातहरूलाई जीवनको फिक्कापनहरू नदेखाउनु होला। जसले गालामा सक्दो पाउडर दल्छ, व्यवस्थाले शोषित भनेर कोरिदिएको अक्षरहरू मेट्न। ओ मालिक, यतातिरबाट हेऱ्यो भने मालिक हाम्रो बोजू मरेर पनि मजदुर नै बन्यो, तर जे बन्यो नि हो बडो बलियो बन्यो। हाम्रो बाउ जन्मिँदाको गवाई चाहिँ जुन बडा अरे होइन, जुन बडालाई पनि भन्नु नि त होइन, ओ जुन बडा तिमीले चाहिँ पिएफ ग्रेजुटीहरू पायो, मनोज दा हाम्रो बाउ पनि मरेर सायद जुन बन्यो। ऊ आफ्नै माटोको मालिक थिएन, हाम्रो बाउ मरेर चियान बनेन। उसलाई अस्ति जहाँ गाडेर आयो नि अहिले त्यहाँ साला चियापत्ती नै उम्रेको छ। Thank you so much. ए यो चाहिँ बाजेको रेडियो भन्ने है, यो बाजेको रेडियो भन्ने सर है हजुरहरूलाई। नमस्कार, यो बाजेको रेडियो, अब समाचार सुन्नुहोस्। हवस् त श्रोता, यो बाजेको रेडियो समाचार समाप्त भयो। बाजेको रेडियोले खबरै भनेन बहिनी, बाजेको रेडियोले चाहिँ न्युजै भनेन क्या। आमा डरले वास भई रातभरि उसलाई निन्द्रै लागेन। बिहान पाखा चाहिँ दा सपना देखेछ आमाले। बाजेको रेडियोले खबरै भनेन, आमा डरले वास भई रातभरि उसलाई निन्द्रै लागेन। बिहान पाखा चाहिँ सपना देखे। सपना यस्तो थिए, काँधमा कुम्लो बोकेर बगरै बगर बगरै बगर बगरै बगर बगरै बगर दौडिँदैछ सारा गाउँ छ। आज आकाश अलिक तल खसेको छ, जस्तो कि हातैले पन्छाउन सकिन्छ क्या बादलहरू। आकाशको बीचमा एउटा ठुलो प्वाल परेको छ, त्यो उनीहरूकै मुटुको प्रतिबिम्ब हुन सक्छ। बगरको रोडा ढुङ्गाहरू कडम कडम टेक्दै दौडिँदैछ, बगरै बगर बगरै बगर बगरै बगर बगर बगरै बगर, रगतम्य खुट्टाहरू। छेउमा बगिरहने खोला बौला छ। कसैले त्यो मेची हो भन्छ, कसैले सप्तकोशी, कसैले गण्डकी, कसैले बागमती, कसैले कर्णाली, कसैले महाकाली। आखिर सपनै त थियो त्यो। दौडिँदा दौडिँदै दौडिँदा दौडिँदै आमा अचानक घरको सिक्कमा पो पुगे। पल्टनबाट छुट्टीमा घर फर्केको कालेले टाटे पाङ्ग्रे फौजी लुगामै पिँढीमा बसेर गीत सुन्दै थियो। बाजेको रेडियोमा त्यही गीत, नौलखे तारा उदाए धरतीको आकाश हाँसेछ, सरद लागे वनमा फुलले कृति गाँसेछ, नचली यहाँ झल झिलिली मनको तारा निभेछ, गुराँस फुल्यो पहाडमा मनको फुल झरेछ। नसम्झ आज नेपाली सन्चोले यहाँ बाँचेको, काँडाको माझ पहाडी फुल छैन र कहाँ हाँसेको। सुनको सपना आँसुमा किन हो बाँधी ल्यायो नि, घरको माया बिर्सेर किन त यहाँ आयो नि, किन त यहाँ आयो। त्यो गीत सुनिदिँदै रहेछ क्या कालेले। अनि आमा झस्याङ्गै बिउजी, यत्रो सिल्भरको मगमा एक मग चिसो पानी घट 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 खाइ, मुसुक्कै हाँसी अनि एक्लै बरबराई, कस्तो क्यारलेस, जग्गा जमिनसँगै रेडियो पनि पो छाडिराखेको छौँ बाजेको किपट। आफ्नै घरको आफ्नै कुनाहरूमा आफै बसेको आफ्नै प्रमाणहरूको आफ्नै बाजेको आफ्नै रगत गनाउने दस्तावेजहरू खोज्न थाले आमा, खै कसलाई पो देखाउनु। भान्साघरको खिड्कीमा घाम तापिरहेको थियो स्याट्टीसँग बाजेको radio. Thank you so much. यो लास्ट भन्छु ल, यो चाहिँ पोइट आइडलमा भन्नु लाग्थ्यो त, ए लास्टको फाइनलको एपिसोडमा थियो। अनि टपिक दिने नि त, अनि टपिक चाहिँ आयो अम्बो पुछ न पसिना वाक् यसले त मैले यसले। अन्त राष्ट्रियता आयो हो। अन्त राष्ट्रियतामा अब सबैले लेख्यो, मलाई चाहिँ लास्ट देश दुखेको छ त्यति बेला चाहिँ, कोही बेला देश दुख्दो रहेछ होइन। अनि नेपालमा थियौँ हामी, अनि त्यति बेला लेखेको कविता थियो मेरो चिन्से देश भन्ने। स्टार्ट गरेँ। हाम्रो बोजू मर्नै मानेन। आज मैले छानेर नै बाजे बोजू बोजूहरूको मात्रै कविता ल्याएको होइन, अनि माटो पनि बाजे बोजूहरू हो नि, उनीहरू मरेर त्यहीँ जाने हो होइन। अनि खासै गरी कोरमा हेऱ्यो भने हजुरहरूले गरिरहनु भएको विद्रोह, हजुरहरूले गरिरहनु भएको आन्दोलन, उठाइरहनु भएको आवाजको होइन मुटु त माटै हो जस्तो लाग्यो मैले यसो। हाम्रो बोजू मर्नै मानेन। हामीलाई जस्तै घिटघिटोमै बाँच्ने बानी थियो उसलाई। एक शताब्दी जस्तो घरको मूल खम्बालाई हेरिबसेपछि एक दिन बोजूले मलाई आफै भने, ओइ डल्ले म मर्छु ल अब। त्यसपछि म दौडेर बाहिर गएको सर, यही हत्केलाले, यही रुमाल बोकेको हत्केलाले एक मुठी माटो उठाएको अनि माया गर्दै मेरो बोजूलाई उसको माटो खुवाएको हो। त्यसपछि चाहिँ मेरो बोजूले यो ब्रह्माण्डमा माटैसँगको अन्तिम श्वास फुके फु गरेर। सुन ओ मानचित्र बनाउनेहरू, ओ इतिहास लेख्ने मसी, सुन्नु है, मान्छेको थाप्लोमा टेबल ओछ्याएर नि दिन रात बहस गर्दै देशको परिभाषा सजाउनेहरू, यो माटो नै मेरो देश हो, यहाँ मेरो बोजू मरेको छ। एउटा देश नि भान्साघरमा फाक्सा पाक्दा मात्र नाच्दै रमाउँछ। एउटा देश भान्साघरमा फाक्सा पाक्दा मात्र नाच्दै रमाउँछ। एउटा देश, मैले यसरी सिरियस भएर देशको कविता सुनाउँदा हल्का डराउँछ। बारीभरि, भवनहरूभरि, चोकहरूभरि गुख्या चियाहरू उभाएर पनि निदाउँदैन देशहरू।
मेरो देश मलाई चाहिँ यहाँ छातीमा देश नै दुख्छ, दुखिरहन्छ। ओइ देश, हाम्रो बोजूले जतनसँग ल्याएर अब यहाँदेखि यता चाहिँ हाम्रो सिमाना है भन्दै पसिनाको हाँगाहरूमा सिउरिराखेको पछ्यौरी चाहिँ खोइ अल्झेछ क्यारे पछ्यौरी हुने गीत जस्तो नि होइन। तर सर गीतहरूको पनि देश हुँदो रहेछ है, गीतहरूको पनि देश हुँदो, गीतहरूको पनि देश हुँदो जहाँ उसको नाखको ढुङ्ग्रीले फलेदो डाँडामा लिङ्गेपिङ खेल्दो हो, जहाँ उसको रोपाईको गीतले उसकै हिलोको बास्ना रोज्दो हो, अनि सयौं थुङ्गा फुलहरू एकै पोको भई लचाउँदो हो। मेरो देश चाहिँ बराजुको च्यानमा उभिएर नारा लगाएको छ, मेरो रगतलाई न्याय देऊ, मेरो रगतलाई न्याय देऊ, मेरो रगतलाई न्याय देऊ। त्यसलाई गीत गाउने सुख छैन। सपनाहरूको पनि त देश हुँदो, सपनाहरूको पनि देश हुँदो जहाँ ध्यानमा मौन उसको बुद्ध ध्याप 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 पर्फुम टकटकाउँदै एक दिन जुरुक्क उठ्दो म यो देश हुँ भन्नलाई। सपनाहरूको पनि त देश हुँदो जहाँ देश खोज्नु गएको हाम्रो काकाहरू बडाबाउहरू होइन, भ्याकुरा जस्तै ढलेको होइन, उनीहरू ढ्याप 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 उठ्दो होइन पर्फुम टकटकाइ, आम्मो मेरो देश यो रहेछ भन्दै यता हेऱ्यो भने सपनाहरूको पनि देश हुँदो जहाँ अक्षरहरूको एउटा हावाघरलाई, जहाँ विचारहरूको एउटा हावाघरलाई विद्रोहको नाममा यसरी खडा गरिदो अनि सुनाउनु पाउँदो यो देशै नभएको कविले पनि सेती भएर यसरी देशकै कविता। मेरो देश भाउजू छोरोको कानमा खुसखुसाइरहन्छ, यो घरमा हाम्रो पुर्खाको रगत र पसिना छ, जहाँ मर्ने बेला चुला ढुङ्गाको सिरानी लाएर हरेक दिन बोजू मलाई भनिरहन्छ, हामी माटोसँगै आएको, हामी माटोसँगै आएको, हामी माटोसँगै आएको, हामी माटोसँगै आएको। अनि साँच्ची फर्केन मेचीको पुलबाट त्यो दिन इन्द्रबहादुर राईको चखेवाहरू पनि। एउटा देश हाम्रो जस्तै चिम्से आँखा उगारेर फोटे हाँस्छ, के के जाति दिवसहरूमा झन्डा बोकेर। मसिनो मसिनो कुराहरूको पनि त हो नि होइन दा देश, मसिनो मसिनो कुराहरू पनि त हो देश। मेरो चिम्से देश कुरिरहन्छ मेरै देश बन्नलाई, म पनि यो देश हुँ भन्दाखेरि मारिएको दाजुको लासहरू रुँगेर। ओइ देश, तेरो गम्बुट खोइ, आइज मसँग चियापत्ती टिप्न जाउँ। ओइ देश, thank you so much.